हालेलुया, हालेलुया। हामी जोरदार भन्नेछौँ हालेलुया। हामीले परमेश्वरको महिमा गरेका छौँ। दुईटा फाइदा छ। जहिले पनि हामी परमेश्वरका जनहरूलाई हरेक ठाउँमा धेरैवटा फाइदा हुन्छ। हामीले परमेश्वरको महिमा गरेका छौँ र हामी निदाइराखेका थियौँ भने पनि अलिक चनाखो भएका छौँ। र परमेश्वरको वचनमा भनिएको छ, तिमीहरूको जहाँ धन हुन्छ त्यहाँ मन हुन्छ भनेर भन्नुभएको छ। अनि बेला बेला मलाई त्यो याद आउँछ, मसित सेलेरी थापेर गोजीमा राखेँ भने ओहो झरिसक्यो कि, यताको बटम लागेको छैन कि, कता पो गयो कि, बा निस्केर जाने हो कि, त्यहाँ मन गइराखेको हुन्छ क्या। त्यस्तै अब हाम्रो मन र हृदयलाई चाहिँ परमेश्वरको वचनमा लानेछौँ र हामीलाई परमेश्वरको वचन, परमेश्वरको मन्ना खुवाउनको निम्ति चाहिँ यस नेपाली बहरेन मण्डलीका आदरणीय अग्रज काजी थापाज्यू आउँदै हुनुहुन्छ। उहाँलाई हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ।
यहाँहरू सबैलाई जय मसीह। अलि बोल्नुलाई गाह्रो गाह्रो, अलिक घाँटीको प्रब्लमले, त्यस ठन्डीले होला। यहाँहरूको बिचमा यसरी फेरि आउनुपर्ने मौका परमेश्वरले मलाई दिनुभएको लागि म परमेश्वरप्रति आभारी छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। मैले अघि नै भाइ कैलाशलाई मोनिटरद्वारा देखाउनको निम्ति भनिसकेको छु हाम्रो आजको विषय अनि आजको वचन। विशेष गरी मैले फोकस गरेको चाहिँ न्यायकर्ताको पुस्तकबाट छ। न्यायकर्ताको पुस्तक 7 अध्याय। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। महान प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यो समयको निम्ति। तपाईँको वचन तोड्नको निम्ति म गइरहेको छु। तपाईँको अभिषेक म माथि रहोस् अनि मेरो ओठ मुख तपाईँले माध्यम बनाउनुहोस् र तपाईँका छोराछोरीहरूलाई बुझ्नको निम्ति सहायता गर्नुहोस् अनि यो वचन अनुसारको जीवन जिउनलाई तपाईँले सहायता गर्नुहोस्। अनि वचन सुनेर धोकामा पर्ने होइन, त्यस अनुसारको जीवन जिएर समाजमा एक किसिमको नयाँ जीवन ल्याउनको लागू गर्न सकेका हुन् भनेर बिन्ती र प्रार्थना गर्छु। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। विशेष गरी न्यायकर्ता 7 अध्यायको 5 पदलाई हेरौँ। यसैले गिदोनले मानिसहरूलाई तल खोलामा ल्याए र परमप्रभुले तिनलाई भन्नुभयो, हरेक मानिस जसले कुकुरले झैँ जिब्रोले पानी चाटेर पिउँछ त्यसलाई एकातिर राख र अर्कोतिर चाहिँ जसले घुँडा टेकेर पानी पिउँछ तिनीहरूलाई राख। पानी चाटेर पिउनेहरूको सङ्ख्या 300 भयो र बाँकीले आफ्नो हात मुखमा लागि घुँडा टेकेर पानी पिए। भजन सङ्ग्रह 92लाई पल्टाउनुहोस्, 12 र पदमा यसरी लेखेको छ, धर्मी चाहिँ खजुरको बोट झैँ लह लह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। आमेन। जब परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा गराएर ल्याउनु भयो, छुटाएर ल्याउनु भयो मोशाद्वारा, अनि उहाँले जब मिद्यान भन्ने देशमा मिद्यानीहरूको बिचमा राख्नु भएको थियो, त्यतिखेर इजरायलीहरू मिद्यानीहरूसँग बस्दथे, मिद्यानीहरूको बिचमा, एब्रोनीहरूको बिचमा बस्दथे ती इजरायलीहरू। ती इजरायलीहरूलाई परमेश्वरले एउटा आज्ञा गर्नुभएको थियो, यी मिद्यानीहरूले मानेका देवी देवताहरू चाहिँ तिमीहरूले नमान्नु है, मूर्तिहरू चाहिँ पूजा नगर्नु है भनेर एउटा आज्ञा दिनुभएको थियो यी व्यक्तिहरूलाई। परमेश्वरले तपाईँ र मलाई पनि एउटा मार्ग दिनुभएको छ, तपाईँ र मलाई पनि एउटा बाटो दिनुभएको छ, असल प्रकारले जिउने, जीवन जिउने र कसरी हामी विजय हुने, कसरी हामी क्रिस्चियन जीवन व्यतीत गर्ने, कसरी हामी एउटा क्रिस्चियनिटी हाम्रो पहिचान बताउने, कसरी हाम्रो जीवन मानिसहरूको बिचमा प्रस्तुत गर्ने भन्ने कुराहरू मानिसहरूले देखिरहेको हुन्छन्। त्यसलाई मध्यनजर राखेर मिद्यानीहरूको बिचमा इजरायलीहरूलाई परमेश्वरले एउटा आज्ञा गर्नुभयो, तिमीहरूको जीवनबाट चाहिँ यी मिद्यानीहरूले केही कुराहरू सिक्नुपर्छ, यिनीहरूले केही कुराहरू जान्नुपर्छ। त्यसकारणले तिमीहरूले यी मिद्यानीहरूले गरेका कुराहरू, यी मिद्यानीहरूले मानेका चाडपर्वहरू, यी मिद्यानीहरूले मानेका देवी देवताहरू चाहिँ तिमीहरूले नमान्नु। विशेष गरी त्यो मिद्यानीहरू चाहिँ मूर्ति पूजाहरू गर्थे, अनि यसलाई नमान्नु भनेर परमेश्वरले भन्दाखेरि त्यो आज्ञालाई उनीहरूले स्वीकार त गरे। एक दिन, दुई दिन, एक महिना, दुई महिना, 4 महिना, 6 महिना, 8 महिनापछि यो कुरालाई उनीहरूले भुले र मिद्यानीहरूसँग सँगसँगै के भन्छ एउटा जुवामा नारिए। उनीहरूले मूर्ति पूजा गर्थे, उनीहरूले पनि त्यो गर्न थाले। तत्पश्चात परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर, परमेश्वरको आज्ञालाई भङ्ग गरेर यी इजरायलीहरूले आफूमाथि समस्या लिएर आए। त्यो समस्या यस्तो भयो कि मिद्यानीहरूले यी इजरायलीहरूमाथि अत्याचार गर्न लागे। त्यस पश्चात तपाईँले अगाडि पढ्नुभयो भने पाउनुहुन्छ, न्यायकर्ताको पुस्तकमा त्यहाँ लेखिएको छ, यिनीहरूले के के कुराहरू गर्थे। यिनीहरूले विभिन्न खेतीपातीहरू गर्थे, गाई बस्तुहरू पाल्थे, यी सबै कुराहरू एकदमै राम्रो राम्रो फसलहरू यिनीहरूले बनाउँथे। तर मिद्यानीहरूले यिनीहरूलाई खेदो गरेर यिनीहरूको सबै लुटेर खाइदिन्थे। अनि यति मात्रै भएन, एक दिन यिनीहरूले यस्तो पनि गरे, यिनीहरूलाई त्यो देशबाट, त्यो ठाउँबाटै, आफ्नो क्षेत्रबाट यिनीहरूलाई लखेटिदिए। तत्पश्चात त्यहाँका व्यक्तिहरूले, यी इजरायलीहरूलाई परमेश्वरले एक किसिमले कस्तो बनाउनु भयो भन्दाखेरि एकदमै यो परमेश्वरले दिएको आज्ञा उल्लङ्घन गरेर त्यो बाटो छोडेर त्यहाँ गएको कारणले गर्दा परमेश्वरले यिनीहरूलाई एक किसिमको एकदमै कमजोर अवस्था बनाइदिनु भयो, एकदमै कमजोर अवस्थामा पुर्याइदिनु भयो। किनभने यतिखेरसम्म यिनीहरूले के गर्दै थिए भने मूर्तिलाई देख्दै थिए, मूर्तिलाई हेर्दै थिए, मिद्यानीहरूको साथमा थिए, मिद्यानीहरूसँग उनीहरू रहेर मिद्यानीहरू जसो जसो गर्थे त्यसै त्यसै गरिरहेका थिए। अब मिद्यानीहरूलाई नै परमेश्वरले चलाउनु भयो र इजरायलीहरूमाथि खन्याउनु भयो। अनि मिद्यानीहरूले इजरायलीहरूमाथि एकदमै थिचोमिचो गर्न थाले र कमजोर अवस्थामा इजरायलीहरूलाई ल्याउनु भएपछि इजरायलीहरूले के गरे भन्दाखेरि परमेश्वरलाई माथि हेर्न थाले, माथि हेर्न थाले। यिनीहरू भागे। तर त्यहाँ एकजना व्यक्ति हुनुहुन्छ जसको नाम हो गिदोन। यो गिदोन भन्ने व्यक्ति चाहिँ लुकेर एउटा गहुँ को खेती गर्ने, गहुँ चुट्ने, बाला चुट्ने ठाउँमा लुकेर बसेको हुन्छ। अनि यस ठाउँमा चाहिँ, यो ठाउँमा चाहिँ जुन ठाउँमा लुकेर बसेको हुन्छ यो गिदोन, त्यो ठाउँमा चाहिँ परमेश्वरले आफ्नो स्वर्गदूत पठाएर उहाँलाई भन्नुहुन्छ, हे गिदोन, त अब नडरा, तैँले अब इजरायलीहरूलाई बचाउनुपर्छ। किनभने यी इजरायलीहरूले अब परमेश्वरको तर्फ आफ्नो मोहर, आफ्नो मुख, आफ्नो चेहरा फर्काइसकेका थिए, आफ्नो मुहार परमेश्वरतिर लगाइसकेका थिए। अनि यिनीहरूले भने, प्रभु हामीलाई किन इजरायल मिश्रबाट बचाएर यहाँ मिश्रबाट यहाँ ल्याउनु भयो? यही खेदो गर्नको निम्ति हो, यसकै निम्ति हो। यिनीहरूले यो चाहिँ देखेनन् कि पछाडि हामीले के गरिरहेका छौँ। परमेश्वरले दिनुभएको आज्ञालाई हामीले उल्लङ्घन गरेर, परमेश्वरले भन्नुभएको थियो तिमीहरूले मूर्ति पूजा नगर्नु, तर यिनीहरूले त्यसै गरे। हामीले गरेको गल्ती चाहिँ उनीहरूले महसुस गरेनन्। प्रभु, तपाईँले यही दिन देख्नको निम्ति हामीलाई यस ठाउँमा ल्याउनु भएको हो भनेर प्रति प्रश्न गरे। अनि परमेश्वरले गिदोनलाई चलाउन चाहनुभयो। गिदोन एकदमै शक्तिशाली, एकदमै बलियो बनाउनलाई परमेश्वरले उहाँलाई साहस गर्नुभयो, ढाडस गर्नुभयो। गिदोन, अब तैँले इजरायलीहरूलाई बचाउनुपर्छ। यतिखेर तपाईँले हेर्नुहुन्छ भने गिदोनसँग 32,000 व्यक्तिहरू छन्। यी 32,000 व्यक्तिहरूको बिचमा गिदोनलाई चलाउँदै हुनुहुन्छ। तर कतिपय व्यक्तिहरू चाहिँ इजरायलीहरू चाहिँ भागेर डाँडा डाँडामा पुगेका छन्। अब गिदोनले जब परमेश्वरले यो कुराहरू दिनुभयो अनि गिदोनले परमेश्वरलाई के परमेश्वरबाटै यो कुराहरू मलाई भइरहेको छ कि छैन भनेर परमेश्वरप्रति जाँच गरे। कहिले जमिनमा रुवा राखेर भने, प्रभु यदि तपाईँ नै बोल्नु भएको हो भने यो रुवा चाहिँ शीतले भिजोस् तर जमिन चाहिँ सुक्खा बनोस् भनेर आज्ञा गरे। परमेश्वरले त्यसै गर्नुभयो। रुवा शीतले भिज्यो, जमिन सुक्खा भयो। तत्पश्चात गिदोनले थाहा गरे कि परमेश्वर नै हुनुहुँदछ मसँग बोल्नुहुने। त्यति मात्रै गिदोनले गरेन। गिदोनले त्यो रुवालाई निचोर्यो, निचोरेर बटुकामा त्यो पानी थाप्यो, त्यो बटुको भरियो। अनि फेरि परमेश्वरसँग, प्रभु अझै म तपाईँसँग एउटा आज्ञा गर्न चाहन्छु, तपाईँ मलाई क्षमा गर्नुहोस् भन्दै उहाँले के भन्नुभयो भने, अब सम्पूर्ण सुक्खा भूभाग चाहिँ शीतले भिजोस्, यो रुवा चाहिँ नभिजोस् भनेर उहाँले आज्ञा गर्नुभयो। त्यसै नै भयो। अब यस पश्चात गिदोन विश्वस्त भएर अनि परमेश्वरको वचन, परमेश्वरको आज्ञालाई पालन गर्दै अगाडि बढ्नुहुन्छ र भन्नुहुन्छ, अब म कसो गरौँ, अब म के गरौँ? परमेश्वरले जे भन्नुहुन्छ त्यसै गर्नलाई ऊ लागि पर्छ। परमेश्वरले भन्नुहुन्छ तैँले यसो गर, तैँले त्यसो गर, यसो गर भन्नुहुन्छ, तर उहाँले त्यसै गर्नुहुन्छ। र उहाँसँग भएका 32,000 व्यक्ति, अझै अगाडिबाट पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, यहाँ 3 पदमा लेखेको छ, 7:3 पदमा, अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काप्नेहरू छन् भने ती गिलाद डाँडादेखि नै तुरुन्तै आफआफ्ना घरमा गइहालुन्। यसरी 22,000 जना फर्किए र 10,000 बाँकी रहे। जब यो उर्दी गिदोनले गरे, तिमीहरू यहाँ कोही यस्ता व्यक्तिहरू छौ जो लडाइँमा जाँदाखेरि डरले काम्छौ, थरथर हुन्छौ, त्यस्ता छौ भने तिमीहरू यतिखेरै यहाँबाट निस्केर गइहाल। त्यो 32,000 को मासबाट निस्केर जाने चाहिँ 22,000 थिए। ती 22,000 मध्ये 10,000 त्यहाँ बाँकी रहे। त्यहाँ 10,000 बाँकी रहे। अनि यी 10,000 पनि धेरै भयो। परमेश्वरले के भन्न चाहनुहुन्थ्यो भने, परमेश्वरले भन्नुभयो, हेर गिदोन, भोलिको दिनहरूमा यी व्यक्तिहरूले लडाइँ गर्दाखेरि, मिद्यानीहरूसँग लडाइँ गर्दाखेरि मिद्यानीहरूलाई जिते भने पनि यिनीहरूले आफ्नो शक्तिले जितेको भनेर यिनीहरूले तँमाथि घमण्ड गर्ने छैनन्, यिनीहरूले आफूमाथि घमण्ड गर्ने छन्, ममाथि यिनीहरूले प्रशंसा गर्ने छैनन्, यिनीहरूले आफूमाथि घमण्ड गर्ने छन् भनेर फेरि पनि परमेश्वरले उहाँलाई भन्नुभयो, ऐ 10,000 मध्ये पनि तैँले छान्नुपर्छ अब। अनि उहाँले भन्नुभयो, यी 10,000लाई लिएर एउटा खोलामा जा। अनि गिदोनले त्यसै गरे। अनि गिदोन खोलामा जानुभयो। अनि यी 10,000 व्यक्तिसँग के थियो? यी 10,000 व्यक्तिलाई परमेश्वरले के आज्ञा गर्नुभएको थियो गिदोनलाई, र गिदोनले के यी 10,000 व्यक्तिलाई दिएका थिए? किनभने यी अब मिद्यानीहरूसँग लडाइँ गर्न जाँदैछन्। यी मिद्यानीहरूसँग लडाइँ गर्न जानको निम्ति तयार भएका व्यक्तिहरू छन् यो ठाउँमा। यो ठाउँमा तयार यसरी पारिएको छ। यिनीहरूको एउटा सैनिक एउटा आर्मीमा यहाँ कतिजना व्यक्तिहरू आर्मीबाट आउनुभएको हुनसक्छ, सैनिकमा भर्ती भएर आउनुभएको हुनसक्छ। लडाइँमा पठाउँदाखेरि कमान्डरले कमान्डिङ गर्दाखेरि के के कुराहरू दिन्छ उनीहरूलाई? एकदमै कम्ब्याक्ट लगाएर, जुत्ता त्यस्तै किसिमको लगाएर, अनि पछाडि 16-17 केजीको भारी बोकाएर, नाल बन्दुक AK-47 सबै तयारीका अवस्थामा तयार बनाएर पठाउँछ, होइन? यसरी नै यी 10,000 व्यक्तिलाई गिदोनले तयार पारे र प्रभुलाई भने, प्रभु यो अब तयारी छन्। अनि प्रभुले भन्नुहुन्छ, यिनीहरूलाई खोल्सामा लिएर आएर जा, पानी जहाँ छ, जहाँ पानी बगिरहेको छ त्यो ठाउँमा लिएर जा भनेर परमेश्वरले आज्ञा गर्नुहुन्छ। अनि गिदोनले त्यसै गर्नुहुन्छ र त्यहाँ जान्छन्। त्यहाँ गइसकेपछि यी गिदोनले ल्याएका यी व्यक्तिहरू 10,000 व्यक्तिहरू मध्ये 300 जना व्यक्तिहरू चाहिँ कसरी पानी पिउँछन् रे? 10,000 व्यक्तिमध्ये 300 व्यक्तिले चाहिँ कसरी पानी पिउँछन् रे? कुकुरले कसरी पानी चाट्छ? चाट्छ। अनि यी बाँकी रहेका 9,700 जना चाहिँ कसरी पानी पिए? घुँडा टेकेर पानी पिए। घुँडा टेक्न सजिलो छ? तपाईँसँग हातमा राइफल छ, 17 किलोको भारी यहाँ छ, कम्ब्याक पुरा लगाइएको छ, यसरी घुँडा टेकेर पानी पिउन सजिलो छ? छ? किन यी 9,700 व्यक्तिलाई परमेश्वरले यी गिदोनलाई परमेश्वरले भन्नुभयो, गिदोनलाई भन्नुभयो फर्काइदेऊ यसलाई, 300 व्यक्तिसँगबाट चाहिँ तिमी लडाइँ गर भनेर किन भन्नुभयो? यी 9,700 जना व्यक्ति चाहिँ घुँडा टेकेर पानी पिए। भन्नुको मतलब यिनीहरू तयारी भएनन्। यिनीहरूले आफूसँग भएको राइफल AK-47 त्यहाँ राखे, यहाँ पछाडि भएको गोलीगट्ठा फुकालेर त्यहाँ राखे, अनि आफ्नो यो लुगालाई यो कम्ब्याटलाई यसरी फुकालेर सजिलो बनाएर सजिलो प्रकारले मुखले पानी पिए। तर यी 300 व्यक्तिले चाहिँ हातमा तरवार, यो के भन्छ नाइ AK-47 बोकेर पछाडि त्यो गोलीगट्ठा बोकेरै कुकुरले जस्तो पानी यताउति हेर्दै पानी पिउँदै गरे। त्यसकारण प्रभुलाई मन पर्यो यी व्यक्ति, 300 जना व्यक्ति, यी 300 जना व्यक्तिलाई एकतिर राख, यी बाँकी रहेका यी तयारी नभएका व्यक्तिहरूलाई पठाइदिए। प्रियजन, तपाईँ र मलाई पनि, हामीलाई पनि थाहा हुँदैन कतिपय अवस्थामा शैतानले यताबाट गाजिरहेको हुनसक्छ। हामी शैतानको बिचमा छौँ। हामी हर समय हाम्रो हातमा राइफल, हाम्रो हातमा AK-47, हाम्रो साथमा गोलीगट्ठा, आत्मिक गोलीगट्ठा हुनुपर्छ। आमेन। अनि हामी तयारका साथ, चनाखोका साथ मण्डलीलाई ध्वस्त पार्ने किराहरू हुन सक्छन्, हाम्रो बिचमा आउन सक्छन्, हामीलाई फुटाउन सक्छन्। यस्ता ध्वस्त पार्ने शैतानका आत्मिक कुराहरूदेखि हामी तयार रहेर, चनाखो रहेर कुकुरले जस्तो जिब्रोले पानी चाट्दै आफ्नो सम्पूर्ण जीवन चाट्ने। कुकुरले पानी त्यो घुँडा टेकेर पानी पिउनेहरू व्यक्ति कस्ता थिए थाहा छ? टन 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 पानी पिएर, कल कल पानी पिएर पेट फल्ल हाव गर्ने व्यक्तिहरू थिए, त्यस्ता व्यक्ति थिए। कुकुरले पानी ल्याप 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 चाट्छ, आफ्नो मुख मात्रै भिजाउँछ, आफूले मुख मात्रै भिजाउँछ कि अरूको जीवन मैले बचाउनुपर्छ। आमेन। यस्तो किसिमको व्यक्तिहरूलाई परमेश्वरले रुचाउनु भयो। अनि गिदोनलाई भन्नुभयो, अब जा मिद्यानीको बिचमा लडाइँ गर, यी व्यक्तिहरूद्वारा म तँलाई मिद्यानीहरू बिचमा तँलाई म सर्वश्रेष्ठ ल्याउनेछु। हालेलुया। भयो पनि त्यस्तै। परमेश्वरले गिदोनलाई चलाउनु भयो, गिदोनले त्यस्तै गरे, आज्ञा पालन गरे। परमेश्वरको मार्गमा हिँड्ने मेरा प्रियजन, तपाईँको विजय निश्चित छ। तपाईँ र हाम्रो निश्चित छ। यसै कारण म तपाईँलाई विजयको घोषणा गर्न चाहन्छु। एक एक व्यक्ति, हरेक तपाईँ एक व्यक्ति, भजन सङ्ग्रहको पुस्तक 92 को 12 पदले भन्छ, खजुरको बोट जस्तै लह लह अनि देवदारुको रुख जस्तै, के अरे भाइ फेरि भन्नुहोस् त, अगाडि बढ्छ। म तपाईँलाई पाँचवटा कुरा बताउन चाहन्छु। बाइबलमा दुईवटा रुखको बारेमा लेखिएको छ। त्यो खजुरको बोट, एउटा देवदारुको रुख। दुईवटा रुखलाई परमेश्वरले आशिषमय रुखको रूपमा मूल्याङ्कन गर्नुभएको छ बाइबलमा। अन्य धेरै रुखहरू बाइबलमा लेखिएको छ, तिनीहरू चाहिँ एउटा उदाहरणको रूपमा आशिषलाई बटुवारा गर्नेको रूपमा लेखिएको छ। तर यी रुखहरू चाहिँ तपाईँ र मेरो जीवनको आशिषको द्वार, आशिषको मूलको रूपमा लेखिएको छ। पहिलो कुरा, खजुरको बोट कहाँ हुन्छ? मरुभूमिमा हुन्छ। प्रियजन, तपाईँ र म क्रिस्चियन हुनुभएको चाहिँ मरुभूमिमा हिँड्नु हो, मरुभूमिमा रहनु हो। मरुभूमिमा हामीलाई समस्याहरू आइपर्छन्, समस्याहरू हुन्छन्। हामीलाई भनेको समयमा हामीसँग यो मौसम हाम्रो निम्ति उपयोग नहुन सक्छ, समयको अनुसार हामीले पानी नपाउन सक्छौँ, हामीले खाद्य नै प्रोटिनहरू नपाउन सक्छौँ, तर पनि हामी फल दिने हुनुपर्छ। हालेलुया। यो मरुभूमिमा फल दिने एउटै रुख हो, त्यो हो खजुर। खजुरको पात कहिल्यै पनि ओइलाउँदैन, कहिल्यै पनि झर्दैन। अब हावा आए पनि, हुरी आए पनि हल्लिरहन्छ, हल्लिरहन्छ। तपाईँ र म इसाई व्यक्तिहरू, तपाईँ र मेरो जीवनमा कस्तै किसिमका सङ्कष्ट र बलिष्ठ व्यक्तिहरूले तपाईँ र मलाई एक किसिमको नाना भाँती कुराहरू ल्याएछन् भने पनि हामी मुस्कुराएर, हामी इसाई भएको कारण मुस्कुराएर जवाफ दिन सक्नुपर्छ। हामी मुस्कुराएर परमेश्वरको राज्यको महिमा दिन सक्नुपर्छ। हामी छौँ संसारमा। हालेलुया। त्यसकारण परमेश्वरले खजुरको बोट अनुसारको जीवन जिउनलाई, तिमीहरूको बिचमा समस्या आउला, गर्मीले तिमीलाई टन्टलापुर पोल्छ, तर पनि तिमीले मिठो फल दिन्छौ। हालेलुया। खजुरको बोटले मिठो फल मात्रै दिँदैन भाइ, त्यो फलमा कति किसिमको तागत हुन्छ, कति किसिमको प्रोटिन हुन्छ, कति किसिमको तपाईँ र मेरो यो खजुर मात्रै खाएर तपाईँ र म जिन्दगी बिताउन सक्छौँ। परमेश्वरले त्यो जमानामा मन्ना खुवाएर मानिसहरूलाई बचाउनु भएको थियो, इजरायलीहरूलाई। अनि यो किसिमको जीवन जिउनलाई परमेश्वरले हामीलाई सिकाउनु भएको छ। अर्को रुख छ देवदारुको रुख। देवदारुको रुख हेर्नुहोस् है, यसमा चाहिँ धेरै राम्रो कुराहरू छन्। भनाइको मतलब हामी इसाईहरू चाहिँ यो संसारमा रहँदाखेरि एकदमै नीच भएर, एकदमै होचिएर सेवकाई गर्नुपर्छ। अनि त्यो होच्याइपनमा अनि परमेश्वरले मिठो फल दिनुहुन्छ तपाईँ र मेरो बिचमा। अनि जसरी यो खजुर यो उच्च ठाउँमा पहाडमा लगेर रोप्नु, डाँडाकाँडामा रोप्नु भयो भने हुँदैन। अनि हामी चाहिँ त्यस प्रकारको जीवन जिउने व्यक्ति, त्यस प्रकारको फल दिने व्यक्ति हामी बन्नलाई एउटा खजुर, आशिषित खजुरको उदाहरण हाम्रो बिचमा दिनुभएको छ। अर्को देवदारू, यसको चाहिँ कस्तो हुन्छ भने यो देवदारूको रुख, यसको पात कहिल्यै पनि झर्दैन, यसको पात कहिल्यै पनि झर्दैन। यो तपाईँले हेर्नुभयो भने, मैले त देवदारूको रुख देखेको छैन, मैले पिक्चरमा चाहिँ देखेको थिएँ, तर हाम्रो यो के प्रत्यक्ष रूपमा मैले देखेको छैन। तर यो इजरायल भन्ने ठाउँमा हुँदो रहेछ। यो एकदमै प्रशस्त मात्रामा घनघोर जङ्गल यो हुँदो रहेछ। अनि यसको चाहिँ पात कहिल्यै नझर्ने, कहिल्यै नहिलाउने र भनाइको मतलब भजन सङ्ग्रह 92, तपाईँ र म चाहिँ, हामी चाहिँ धर्मी जन हौँ। मैले तपाईँहरूको बिचमा राख्न खोजेको कुरो चाहिँ हामी चाहिँ धर्मी जन हौँ। यहाँ दाउदले भन्नुहुन्छ, तिमीहरू धर्मी चाहिँ खजुरको बोट चाहिँ लह लह हुन्छ, अनि तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। यसको एउटा खुबी के छ भने देवदारूको रुखको पात कहिले झर्दैन, अनि यो बढ्दाखेरि चाहिँ सलक्क माथि आकाशतिर मात्रै बढ्छ। यसरी बढ्छ, माथि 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 बढ्छ।
यस्तो किसिमको देवदारूको रुखलाई तपाईँ र मलाई दाँजिएको छ। हामीलाई यसरी दाँजिएको छ। हरियाली भइरहनु भनेको चाहिँ नि, हरियाली भइरहनु भनेको चाहिँ नि के हो भन्दाखेरि नि, तपाईँको बिचमा पारिवारिक समस्या होला, तपाईँको बिचमा घरको समस्या होला, तपाईँको बिचमा मण्डलीको समस्या होला, हाम्रो बिचमा विभिन्न सामाजिक समस्याहरू होला, विभिन्न कुराले पोरी पिरोलिराखेको होला। तर पनि हामी हाँसिरहने, मुस्कुराइरहने, हामीलाई केही नभएको जस्तो परमेश्वरले हामीलाई आशिषित तुल्याउनु भएको यो देवदारूको रुख जस्तो परमेश्वरले हामीलाई बनाउनु चाहनु भएको छ। तपाईँ र म हरेक व्यक्ति, मण्डलीका हरेक विश्वासीहरू चाहिँ देवदारूका रुखहरू हौँ। आमेन। अनि हामी चाहिँ यो यतातिरको दाहिनेतिरको समस्या, पछाडितिरको समस्या, अगाडितिरको समस्या, दाहिनेतिरको समस्या हेर्ने होइन, परमेश्वरलाई हेर्ने अनि माथि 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 बढ्ने। यो देवदारूको रुखलाई यसरी मूल्याङ्कन तुलना गर्नुभएको छ। दाउदले भन्नुहुन्छ, प्रभु मसँग जस्तो सुकै समस्या भए पनि, भजनसङ्ग्रह 34:1 पदमा हेर्नुभयो भने म तपाईँकै प्रशंसा गरिरहन्छु, म तपाईँकै स्तुति गरिरहन्छु। भजन सङ्ग्रह 1 अध्यायमा 3 पदमा हेर्नुभयो भन्यो भने त्यहाँ लेखिएको छ, यो व्यक्ति त्यो व्यक्ति यस्तो व्यक्ति हो जो खोलाको किनारमा रोपिएको बोट जस्तो कहिल्यै पनि त्यो ओइलाउने छैन। यस्तो किसिमको हामीलाई परमेश्वरले विश्वासीहरूलाई, इसाईहरूलाई त्यस्तो किसिमको एउटा उपमा परमेश्वरले दिनुभएको छ। दोस्रो कुरा, देवदारूको रुख चाहिँ सिधा सिधा बढ्दो रहेछ। पहिलो कुरा के रहेछ? यसको पात कहिले झर्दो रहन्छ। दोस्रो कुरा, यो चाहिँ सिधा मात्रै आकाशतिर मात्रै बढ्दो रहेछ। हामी देख्छौँ संसारमा, हामी देख्छौँ फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो, यो उलो यस्तो भयो, फलानाको यस्तो भयो, फलानाले यस्तो खालको बिल्डिङहरू बनायो, यहाँ भयो त्यहाँ भयो, हामी सुन्छौँ, देख्छौँ, अन्य कुरा हुन्छ। तर ती कुराहरूले हामीलाई चाहिँ के गर्दो रहेछ भने एक किसिमको मनभित्र एक किसिमको जेलिसिस, एक किसिमको ईर्ष्या पैदा गरिदिँदो रहेछ। त्यो ईर्ष्या पैदा गर्यो भने चाहिँ के हुन्छ भनेदेखि हामी एकदमै डाही बनिदिन्छौँ, डाही हुन्छौँ। डाही हुनु भनेको चाहिँ पाप हो। डाही भयो भने चाहिँ एकले अर्काको विरुद्धमा काम गर्न थाल्छ, कुरा काट्न थाल्छ, बदखुवाई गर्न चाहन्छ। त्यसले चाहिँ तपाईँ र मलाई फाइदा गर्दैन। त्यसकारण तपाईँ र म चाहिँ कहिले पनि हुनुहुन्छ सिधा मात्रै हुनुपर्ने, स्ट्रेट सिधा। फलानाले के भनौँ, खल्ली बल्ली थाहा छैन मलाई, फलानाले के भनौँ, ढिस्कानाले के भनौँ, सुन्नुहोस्, उडाइदिनुहोस्। प्रभुले तपाईँ र मलाई सिद्धताको बाटो हिँडाउन खोज्नुभएको छ। इजरायलीहरूलाई त्यो मार्ग दिनुभएको थियो, जसले त्यो कामहरू मार्गहरूलाई अवहेलना गरेर नमानेर हिँड्दाखेरि मिद्यानीहरूको हेपाई सज, मिद्यानीहरूको त्यो किसिमको थिचोपनामा उनीहरू पर्नु पर्यो। हामी आफै आफै पनि पर्छौँ त्यस्ता कतिपय अवस्थाहरूमा। देवदारूको रुखको तेस्रो गुण एकदमै बलियो हुन्छ। यो एकदमै बलियो। बाहिर हेर्नुहोस् यसको रुखहरू, यो जति माथि छ नि, जति माथि अग्लो, त्योभन्दा 2 गुणा तल यसले जरा फ्याँक्छ, जरा हाल्छ, जसले कि यो जराले गर्दाखेरि जति जरा गहिरो गएको छ त्यति नै यो बलियो हुन्छ, यति नै स्ट्रङ हुन्छ। यो हेर्दामा स्ट्रङ मात्रै होइन, यसको काठ छ नि, भित्रको काठ तपाईँले हेर्नु यति खँदिलो हुन्छ, यो काठलाई कुनै पनि किराले खान सक्दैन। आमेन। तपाईँ र म येशू ख्रीष्टका चेला भएको कारणले, तपाईँ र मसँग यति गहिरो जरा गाडिनुपर्छ ताकि शैतानले हामीलाई छुन पनि नसकोस्। आमेन। सक्दैन प्रियजनहरू, यदि तपाईँ र मेरो जरा यसरी गाडिएको छ भने शैतानले तपाईँलाई मलाई हल्लाउन सक्दैन। यो देवदारूको रुखलाई हावा आओस्, हुरी बतास आओस्, जेसुकै आओस्, ड्याम केयर। त्यो आँधी हुरी पनि योदेखि डराउँछ अरे। यो रुखहरूको बिचमा आँधी हुरी गयो भने आँधी हुरी नै त्यतै हराउँछ अरे। भनाइको तात्पर्य, इसाईहरूको बिचमा विभिन्न किसिमका समस्याहरू आउलान्, हाम्रो बिचमा आउलान्, कहिलेकाहीँ यसो यसो आइहाल्छन्, तर ती समस्याहरू त हाम्रो बिचमा हराउनुपर्छ। आमेन। यी समस्याहरू हाम्रो बिचमा हराउनुपर्छ ताकि तपाईँ र म यसले देखाउँछ। एक दुईवटा शैतानले एक ठुक कुराहरू हाल्दाखेरि हामीलाई एक किसिमको नराम्रोपन, एक किसिमको हलबली ल्याउँछ भने शैतान त्यहाँ डराउनुपर्छ। ए यहाँ त हामीले यो कामहरू गर्नु नहुनेछ भनेर शैतान खुदै भागेर जानेछ। यसकारण देवदारूको रुखको बिचमा हावा आँधी हुरी बतास आए पनि देवदारूको रुख जङ्गलभित्र आँधी हुरी हराउँछ। अनि यो देवदारू रुखलाई केही हुँदैन। किन भन्दाखेरि यो देवदारूको जरा छ नि तलसम्म गएको छ। तपाईँ र मेरो जरा चाहिँ कहाँ छ? हाम्रो विश्वासीहरूको जरा कहाँ छ भनिदेऊ? विश्वासीहरूको जरा मुस्कान रेस्टुरेन्टको भातमा होला, बङ्गुरको मासुमा होला, अथवा डेलमन होटलमा राति चल्ने डिस्कोमा होला, अथवा रेस्टुरेन्टको त्यो चपाती र के भन्छ त्यो स्वारमा केमा होला, अथवा अन्य कुनै कुनै कुराहरूमा त्यस्तो पनि हुनसक्छ हाम्रो जरा। तर बाइबलले बताउँछ प्रियजन, तपाईँ र म येशू प्रभुका चेला भएको कारणले तपाईँ र मेरो जरा चाहिँ ख्रिस्ट येशूमा हुनुपर्छ। तपाईँ र मेरो जरा चाहिँ ख्रिस्ट येशूमा भयो भने संसारका कुनै शैतान आए पनि तपाईँ र मलाई डगाउने छैन। हाम्रो बिचमा शैतान हराएर जानेछ, किनकि ख्रिस्ट येशूले कुल्चनु भएको छ। हामी त्यो विजयका सन्तान हौँ, हाम्रो मार्ग त्यो हो, हामी विजय पाएका सन्तान उहाँका छोराछोरी हौँ। त्यसकारण देवदारूको रुख जस्तो तपाईँ र म हुनपर्छ। चौथो कुरा, देवदारू, दारू भन्यो भने चाहिँ अर्को हुन्छ, अर्कै कुरा लाग्छ। लेबनानको देवदारूको रुख जस्तो तलसम्म खाँदिएको गाडीको जरा, अनि त्यो जराले चाहिँ के गर्छ भने मिठो मिठो तल त्यो जमिन मुनि रहेको मिठो प्रोटिनहरू चाहिँ ल्याएर सिधा रुखलाई दिन्छ, रुखलाई प्रदान गरिन्छ। अनि हाम्रो जरा चाहिँ ख्रिस्ट येशूसँग भएको कारण हामी दिनदिनै प्रभुसँग वार्तालाप गर्छौँ। हाम्रो प्रोटिन र मिष्टान्न भोजनहरू चाहिँ कहाँ छ त? यहाँ छ। तपाईँले दिनदिनै यो मिष्टान्न भोजन खानुभयो भने निश्चित रूपमा शैतानसँग तपाईँ लड्नुहुनेछ। तपाईँ कहिल्यै हार हुनुहुने छैन, तपाईँले विजय नै पाउनुहुनेछ, किनभने तपाईँ ख्रिस्टको मार्गमा हुनुहुन्छ। यदि तपाईँले ख्रिस्टको मार्गमा बसेर तपाईँले प्रभुको वचन सुन्नुभएको छैन, अनि तपाईँले मण्डलीमा दशांश ल्याउनु भएको छैन, तपाईँले मण्डलीमा प्रार्थना गर्नुभएको छैन भने मण्डलीलाई यो सहयोग होइन। यदि तपाईँले मण्डलीको निम्ति प्रार्थना गर्नुभएको छ, मण्डलीमा दशांश ल्याउनु भएको छ, मण्डलीमा यो कार्य गर्नुभएको छ भने, मण्डलीलाई प्रार्थना गर्नुभएको छ भने यहाँ परमेश्वरको भवनलाई, मण्डलीलाई सहयोग हुन्छ। अर्को कुरा हेर्नुहोस् है, यो देवदारूको रुखमा, लेबनानको देवदारूको रुखमा प्राकृतिक, यो अन्तिम हो, प्राकृतिक वासना, सुवासना हुन्छ। यो देवदारूको रुखमा तपाईँ जानुभयो भने, त्यो जङ्गलमा जानुभयो भने हर र र र र र मिठो वासना दिन्छ, सुवासना दिन्छ। त्यसैले त्यो इजरायलको त्यो देशबाट अमेरिकाको हरेक प्लान, हरेक सहरमा देवदारूको रुखबाट बनेका घरहरू छन्। देवदारूको घर, देवदारूको रुख काठबाट बनेका आलमारीहरू छन्।
त्यहाँ अत्तर लगाइराख्नु पर्दैन, त्यहाँ सुगन्ध झारिराख्नु पर्दैन। तपाईँ भित्र पस्नुभयो भने हर र र र बास्ना आउँछ। मेरो भन्नुको मतलब प्रियजन, तपाईँ र म ख्रिस्ट येशूमा जरा गाडिएका, तपाईँ र म उहाँका छोराछोरी, अनि उहाँले तपाईँ र मलाई देवदारूसँग तुलना गर्नुभएको छ। यसो हो भने तपाईँ र मबाट कति सुवासना आउनुपर्छ। हामी संसारको बिचमा जाँदाखेरि, इसाईहरू संसारको बिचमा जाँदाखेरि, तपाईँ र म जाँदाखेरि संसारले हामीलाई इसाई भएर चिन्नको निम्ति तपाईँ र मसँग सुवासना छ कि दुर्गन्ध छ? हामी जाँदाखेरि हाम्रो बोली वचनमा सुगन्ध छ कि दुर्गन्ध छ? हाम्रो हिँडाइमा सुगन्ध छ कि दुर्गन्ध छ? हाम्रो लुवाइमा सुगन्ध छ कि दुर्गन्ध छ? हाम्रो खुवाइमा सुगन्ध छ कि दुर्गन्ध छ? प्रियजन, म त्यो व्याख्या गर्न चाहन्न, तर मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि बाइबलले के बताउँछ भने हामी चाहिँ त्यो किसिमको बासना छर्ने, त्यो किसिमको सुवासना बोक्ने व्यक्ति हुनुपर्छ। तपाईँ कसैको घरमा जानुभयो भने, तपाईँ र म कसैको घरमा गयौँ भने, तपाईँ र मैले मिठो एकदमै कुन चाहिँ के अरे, कुन चाहिँ सबभन्दा राम्रो बहिनी के अरे पर्फ्युम, सबभन्दा राम्रो पर्फ्युम के हो यहाँ अहिले है थाहा छ? अस्ति भाइले भन्दै हुन्थ्यो जटामसी सबभन्दा। ओके, जटामसी नै मानिलिनुहोस्, जटामसीको पर्फ्युम लगाएर जानुहोस्। तपाईँ घरमा जानु गइसकेपछि तपाईँले भन्नु पर्दैन, है मैले त जटामसीको पर्फ्युम लगाएको छु, सुँघ सुँघ भन्नु पर्दैन। हर र बास्ना, ए भाइ कति मिठो बास्ना लगाएर आउनुभएको छ तपाईँले पर्फ्युम, त्यसै थाहा हुन्छ। तपाईँ र म इसाई संसारमा जाँदाखेरि संसारले दिनुहोस् यो त इसाई रहेछ भनेर चिनोस्। हालेलुया। प्रभु यो चाहनु। त्यसै कारण प्रभुले भन्नुभयो तिमीहरू देवदारू हौ। यहाँ हुनुभएका हरेक प्रियजन तपाईँहरू देवदारू हुनुहुन्छ। तपाईँलाई परमेश्वरले सुवासना दिनुभएको छ। तपाईँ र ममा सुवासना छ। आमेन। हामी सुवासिलो भएर संसारमा जानुपर्छ। अनि संसारका व्यक्तिहरूले तपाईँ र मलाई चिन्छन्, कति मिठो बास्ना, कति मिठो बोलेको, कति राम्रो लगाएको, कति राम्ररी हिँडेको, कति राम्रो सङ्गत, कसरी भलाकुसारी गरेको, कसरी सल्लाह दिएको, कस्तो समाज, यस्तो व्यक्तिहरूले समाज कसरी निर्माण गर्छ होला, यस्तो व्यक्तिहरूद्वारा समाज बनियो भने हामी कति आनन्दित हुन्थ्यौँ होला। यस्तो समाज प्रभुले ल्याउनु हुनेछ। उहाँको दोस्रो आगमन यही हुनेछ। यसको निम्ति तपाईँ र म तयार हुनुपर्छ। जटामसी त हामी घस्छौँ, तर हाम्रो जटामसीको भित्र, अत्तरभित्र चाहिँ दुर्गन्ध छ। कि दुर्गन्ध छ या अत्तर छ? अनि यो देवदारुको रुखलाई मण्डलीलाई तुलना गरेको छ। मण्डली चाहिँ देवदारु रुख जस्तो सुवासिलो हुनुपर्छ। यो देवदारु भन्ने देवदारु यो रुख चाहिँ कहाँ हुन्छ? जङ्गलमा हुन्छ नि, होइन? यो देवदारुको, धन्यवाद भाइ, देवदारुको रुखले कहिल्यै पनि अर्को रुखलाई डिस्टर्ब गर्दैन। देवदारुको रुखले अर्को रुखको त्यो के भन्छ, त्यसको तपाईँले हेर्नुभयो भने, मलाई एकचोटि एकजना व्यक्तिले भन्नुहुन्थ्यो, त्यो जरा खन्नुहुन्छ नि, जरा, त्यत्रो जङ्गलको जराहरू कसैले पनि कसैलाई यसरी डिस्टर्ब गरिरहेको हुँदैन अरे त्यो जराले यसरी। अब तपाईँले नेपालमा हेर्नुभयो भने त्यो काठमाडौँको सहरमा पिपल के अरे लहरे पिपलको रुख ठाडो ठाडो अग्लो अग्लो हुन्छ नि, छ, देख्नुभएको छ? काठमाडौँको रोडहरूमा पिपलको रुख छ नि अग्लो अग्लो, त्यो पिपलको रुख, लहरे पिपलको रुख सानो हावा आयो भने पनि लड्छ, त्यो रुख लड्छ, त्यो रुखले लडेर अरूलाई पनि मार्छ, आफू पनि बाँच्दैन, आफू पनि भाँचिन्छ। त्यस्तो किसिमको विश्वासी हामी हुनुहुन्न, त्यस्तो किसिमको विश्वासी हामी होइनौँ। हामी चाहिँ एकदमै जरा गाडिएको, एकदमै तल्लो स्तरसम्म जरा गाडिएको, गहिरो जरा गाडिएको विश्वासी र ख्रीष्ट येशूले दिनुभएको प्रोटिन प्राप्त गरेर खँदिलो भएर सुवासना छर्ने विश्वासी। आमेन। यो विश्वासी यहाँ नेपाली बाह्र मण्डलीमा परमेश्वरले दिनुभएको छ। तपाईँहरूको हरेकको जीवनमा परमेश्वरले आशिष ल्याउनुहुनेछ। र मैले अघि गिदोनको बारेमा बताएँ। गिदोनले इजरायलीहरूलाई यो कुराहरू बताउँदै हुनुहुन्थ्यो अनि यहाँ दाउदले पनि यी कुराहरू बताइरहनु भएको छ। जस्तो सुकै परिस्थितिहरू हाम्रो बिचमा आएछन् भने पनि, जस्तो सुकै हाम्रो जीवनमा कहाली लाग्दा कुराहरू भएछन् भने पनि, हामी देवदारू र खजुरको बोट जस्तो लह लह हुने, सुवासना दिने, फल दिने, मिष्ठान्न मिठो भएर रहिदिने हामी इसाईहरू हौँ। इसाईहरू हुनुपर्छ। त्यो इसाई भनेको चाहिँ परमेश्वरले तपाईँलाई मलाई दिनुभएको आज्ञाकारिताको जीवन पालन गरेर, उहाँको आज्ञालाई उल्लङ्घन नगरेर हाम्रो जीवनलाई परिमार्जित गर्दै दिनदिनै आकाशतिर बढ्ने, स्वर्गतिर बढ्ने, स्वर्गतिर मुहार फर्काउने, परमेश्वरलाई हेर्ने, प्रभुलाई हेर्ने हो। प्रभु तपाईँको जीवनमा, मेरो जीवनमा यस्तो किसिमको समस्याहरू आयो, प्रभु मैले यो सुन्दैछु, के मबाट यो साँच्चीकै कुरा भइरहेको छ अथवा मैले साँच्चीकै कुराहरू गरिरहेको छु? तपाईँ देख्नुहुन्छ यसको निश्चयता, यसको निष्फलता, यसको जिम्मेवारी प्रभु तपाईँ हुनुहुन्छ, तपाईँले यसको निर्णय दिनुहुनेछ। यस किसिमले हामी उहाँप्रति मात्रै मुहार लगाउने, न कि तपाईँले मप्रति, न त मैले तपाईँप्रति। यो चाहिँ पक्का हो प्रियजन, यो चाहिँ पक्का हो। जसरी जङ्गलमा यो देवदारूको रुख छ अनि एकले अर्कालाई डिस्टर्ब नगरिकन एकले अर्कालाई सहायता गर्दै गइरहेको हुन्छ। प्रियजन, तपाईँले मेरो निम्ति प्रार्थना गर्नुपर्छ, मैले तपाईँको निम्ति प्रार्थना गर्नुपर्छ, बहिनीले दिदीको निम्ति प्रार्थना गर्नुपर्छ, दिदीले बहिनीको निम्ति प्रार्थना गर्नुपर्छ, अगुवाले विश्वासीहरूको निम्ति प्रार्थना गर्नुपर्छ, विश्वासीहरूले अग्रजहरूको निम्ति प्रार्थना गर्नुपर्छ। यो चाहिँ मण्डली निर्माण हो। देवदारूको रुखबाट, काठबाट बनाइएको घर यति मजबुत हुन्छ प्रियजन, कुनै पनि हुरी हुन्डरी हावाले हल्लाउन सक्दैन प्रियजन। मण्डली पनि यही हो प्रियजन। तपाईँ र म एकले अर्कोलाई सहायता गर्दै, परमेश्वरको वचनले भन्छ एकले अर्कालाई सहो। हामीले एकले अर्कालाई सहँदै, यदि तपाईँले मेरो बारेमा केही कुरा सुन्नुभएको छ भने अथवा तपाईँको बारेमा मैले केही कुरा सुनेको छ भने, हामी काउन्सिलिङ गरेर ती कुराहरूलाई समाधान गरेर हामी एकले अर्कालाई सहायता गऱ्यौँ भने निश्चित रूपमा मण्डलीमा कुनै किसिमको शैतानिक हाबी हुने छैन। शैतानिक हाबी दिने कामहरू तपाईँ र मेरो व्यक्तिगत आचरणले गरिरहेको छ, तपाईँ र मेरो व्यक्तिगत इच्छाले गरिरहेको छ, तपाईँ र हाम्रो स्वार्थीपनले गरिरहेको छ। यो स्वार्थीपन भयो भने मण्डलीमा विभिन्न किसिमका यस्ता कुराहरू आउँछन् प्रियजन। तपाईँ र मेरो एउटै कार्य हो। आज हाम्रा भाइहरूले, अस्ति हाम्रा भाइहरूले गरिरहेको कार्यहरू चाहिँ त्यो कार्य परमेश्वरको आज्ञा पालन गर्नु भएर उहाँले गर्नुभएको कार्यमा म सराहना गर्छु, म प्रार्थना गर्छु, म घुँडा टेक्छु। हाम्रा अग्रजहरू घुँडा टेक्नुहुन्छ, सुसमाचारको प्रचार लिएर जानुभएको छ नि, यसमा चाहिँ तपाईँले प्रशस्त आशिष पाउनुहुनेछ। यो चाहिँ पहिलो आज्ञा हो। यो आज्ञालाई तपाईँले शिरोपर गरेर हिँड्नुभएको लागि नेपाली बहराइन मण्डली सदा सर्वदा घुँडा टेकी नै रहनेछ। किन थाहा छ? हेर्नुहोस्, म तपाईँलाई परिपक्वतातिर लैजान चाहन्छु। अब अन्तिममा उत्पत्तिको पुस्तक पल्टाउनुहोस् त भाइ। मैले अघि 14 अध्यायको 14 पदमा मैले भनेको थिएँ। यहाँ अब्राहम र लुत, सदोम र गमोराको विषयमा यिनीहरूले जब झगडा गरे लुत र अब्राहमले, अनि अब्राहमले आफ्नो भतिजलाई उहाँले जुन कुराहरू जुन ठाउँ मन पराउनु भएको थियो दिए, अब्राहमले दिए। अब्राहम एकदम एक किसिमको उहाँको एकतर्फले हेर्ने नाताले हेर्ने भने उहाँ काका बडाबाउ, लुत भतिज, उहाँले कुनै कुराको यो गर्नु भएन अनि लुतलाई दिनुभयो, तिमी जहाँ मन पराउँछौ जाऊ। दिइसकेपछि परमेश्वरले अब्राहमलाई भन्नुभयो, त जहाँ उभिएको छस् त्यहाँ उभिएर चारैतिर हेर। हेर्दाखेरि सबै के थियो?
उजाड उजाड थियो, हो किन? तर त्यो उजाड स्थान परमेश्वरले अब्राहमलाई दिनुभयो, तर अब्राहमले त्यसै उजाड स्थानमा परमेश्वरबाट आशिष पाएर सम्पूर्ण कुराहरू संसारले गन्नै नसक्ने आशिष पाउनुभयो। आमेन। अनि तपाईँ र म उजाड स्थानमा छौँ भने पनि त्यो आशिषको भागीदार हामी हौँ। तपाईँलाई आज फिलिङ होला, म आज उजाड स्थानमा मलाई उभ्याइयो, म आज उजाड स्थानमा भएँ, मेरो वरिपरि केही पनि छैन, न हरियाली छ, न मैले केही पानीको कुरा पाउन सक्छु, तपाईँलाई भन्ने लाग्ला प्रियजन। तर परमेश्वरले तपाईँलाई उभ्याउनु भएको ठाउँबाट चारैतिर उभिएर हेर्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। भनाइको तात्पर्य हेर्नुहोस्, यहाँ लोत भन्ने व्यक्तिलाई सदोम र गमोरामा आएर त्यहाँका कहाँका व्यक्तिहरूले भाइ सिद्धिमको बेसी अलकतराको थापले भरिएको थियो र सदोम र गमोरामा राजाहरू भाग्दै आएर त्यहाँ लुतलाई मारेर, लुतलाई पक्रेर त्यहाँको सम्पत्ति लिएर भागेका कुराहरू थाहा पाउँछौँ, लेखिएको छ यहाँ। अनि लुतलाई लिएर गयो, गइसकेपछि अनि त्यहाँ केही व्यक्तिहरूले थाहा पाए, केही व्यक्तिहरूले थाहा पाएर के भन्यो भने आएर अब्राहमलाई भेटेर के भन्यो भने, अब्राहमलाई आएर भेटेर के भन्यो भने, अब्राहमलाई भने तपाईँको भतिजोलाई चाहिँ यी व्यक्तिहरूले आएर लिएर गए, उहाँको सम्पत्ति भेडा बाख्रा ऊँट सबै सम्पत्तिहरू लिएर यिनीहरूले लिएर गए भनेर यो कुरा अब्राहमको कानमा पारिदिएको मात्रै थियो। यो आधा रातमा यो कुराहरू अब्राहमको सामुमा आयो। आधा रातमा अब्राहम जुरुक्क उठेर आफ्ना लुत, आफ्ना जनलाई बचाउनको निम्ति, आफ्ना जनको निम्ति रातको निन्द्रा माया मारेर आफ्नो अग्रजपनको एउटा क्यापेसिटी, क्यापेबल एउटा योग्यता देखाएर उनी अगाडि निस्केका छन् रातको समयमा। यति मात्रै होइन, उनले आफूले बनाएका, आफूले तालिम दिएका, आफूले शिक्षा दिएर हुर्काएका 318 जना व्यक्ति पनि उनको पछि लागेर हिँडेका छन्। आमेन। यस्ता पछि लागेर हिँडेर कहाँसम्म पुगेका छन् हेर्नुहोस् त यहाँ। अब्राहमसित मित्र भावमा रहेका एमोरीहरू, मम्रेमा रहेका एस्केलहरू अनि ती व्यक्तिहरू चाहिँ अब्राहमसँग मिलोमतोमा थिए, अब्राहमका मित्र भावमा थिए। अनि जब अब्राहमले आफ्ना नातेदारलाई कैद गरेर लगेको कुरा सुने, आफ्नो घरमा जन्मेर तालिम पाएका भनेको मतलब आफ्नो घर भनेको मण्डली हो। गिदोनले पनि जब परमेश्वरबाट एउटा आज्ञा कुराहरू पाए, जब परमेश्वरबाट कुरा आज्ञा पाए, त्यो आज्ञा जब पाएपछि उनले तुरुन्तै वेदी बनाएका छन्। आमेन। न्यायकर्ताको पुस्तक पढ्नुभयो, अलि अगाडि 6 अध्याय 7 अध्याय पढ्नुहोस्, त्यहाँ तुरुन्तै वेदी बनाएका छन्। तपाईँलाई मलाई थाहा हुन्छ कहिलेकाहीँ परमेश्वरले मलाई यस्तो किसिमको वरदान यो दिनुभएको छ, दर्शन दिनुभएको छ भनेर थाहा गर्छु भनेर कि तपाईँ तुरुन्तै वेदी बनाउनुहोस्, सोध्नुहोस्, परमेश्वरसँग बात गर्नुहोस्, अनि परमेश्वर तपाईँलाई बाटो दिनुहुन्छ। यहाँ यो समयमा अब्राहमले पनि वेदी बनाए, उहाँले ल्याए 318 जना दासहरूलाई साथमा लिएर उनी दानसम्म खेदेर गए। त्यो दानसम्म उनले यहाँसम्म छोडेनन्, उनको त्यो सदोम र गमराको वरिपरि त्यो साँधसम्म पनि उनले छोडेनन्। त्यो साँधभन्दा पनि पल्लोपट्टि पल्लो ठाउँमा चाहिँ सदोम त्यो चाहिँ ठाउँमा पुगेर लखेटेर आफ्ना लुतको श्रीमती अनि त्यो उसका परिवार, उनको सम्पत्ति, ऊँट सबै कुराहरू फर्काएर ल्याएको कुराहरू हामी देख्छौँ यहाँ बाइबलमा। यहाँ अलि हेर्नुभयो भने 14:14 15, 16, 17 हेर्नुभयो भने यहाँ पाउनुहुन्छ। अनि त्यति मात्रै उहाँले गर्नु भएन, ती 318 जनालाई दल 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 बनाएर 3 दल बनाएर पठाउनु भयो र यी व्यक्तिहरूलाई लखेटेर अनि आफ्ना आफ्ना सन्तान, आफ्ना परिवारहरूलाई ल्याएको कुराहरू हामी यहाँ देख्छौँ। हामी पनि यहाँ हाम्रा अग्रजहरू धेरै धेरै व्यक्तिहरू हुन्छ, हर समय खट्नुहुन्छ, हर समय जानुहुन्छ। म काजी थापा चाहिँ नेपाली बहाई मण्डलीको अध्यक्ष भएर नाक फुलाएको छु, जानु चाहिँ कहीँ पनि जान्न है भने यस्तो अगुवा पनि काम हुन्छ, जानु चाहिँ म कहीँ पनि जान्न। वचनको लागि आउनुहोस् भन्नुहुन्छ तपाईँहरू, म आउन भ्याउँदिनँ। कहिलेकाहीँ तपाईँहरूलाई खल्लो लाग्न सक्छ, म आफूलाई गिल्टी फिल हुन्छ, म यस्तो अगुवा आउनुपर्ने, म यस्तो व्यक्ति हुनुपर्ने, परेको समयमा म जानुपर्छ। हामी अगुवाहरू हिँड्नुपर्छ। रातको 12 बजे होस्, रातको 2 बजे होस्, कुनै पनि समयमा हामी तत्पर रहने अगुवा हुनुपर्छ। किनकि अहिलेसम्म लाग्छ काजी थापालाई देवदारूको बासना छैन होला। नगर्नुहोस् प्रियजन, मैले प्रार्थना चाहिँ गरेको छु तपाईँहरूको निम्ति। हामी प्रार्थना गरिरहेका छौँ। मैले रिक्वेस्ट पनि दिइरहेको छु तपाईँहरूको बिचमा। मलाई अलिकति समस्या मेरो आफ्नो अफिसियली कामको कारणले गर्दाखेरि मलाई अलिकति समय नमिल्ने भएको कारणले गर्दाखेरि म तपाईँहरूको साथमा कतिपय समयमा आउन सकिनँ होला। आउने दिनहरूमा निश्चित रूपमा म तपाईँहरूको साथमा रहनेछु। तपाईँहरू सँगसँगै प्रार्थनाका साथ अगाडि बढ्नेछु। तपाईँहरूको साथमा हौसला गर्दै, परमेश्वरको आशिषमय वचनहरू दिँदै, प्रार्थना गर्दै, एकले अर्कालाई काउन्सिलिङ गर्दै, सहायता गर्दै हामी अगाडि बढ्नेछौँ। आमेन। परमेश्वरले यही आशिष दिनुभएको छ हामी सबैलाई। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।